हेलो सेवा, नमस्कार। म सन्ध्या मुकारुङ रोइङको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट अनि साथसाथै मामपाहाङ फ्यामिलीको तर्फबाट पनि I hope हजुरहरू आराम कुशल हुनुहुन्छ र हामी पनि आराम कुशल छौँ। हामी तिनजना चाहिँ आराम कुशलै छौँ। यहाँ हाम्रो एकजना व्यक्ति हुनुहुन्छ अलिकति आराम नकुशलवाला, थेरापी दिनलाई यहाँ डाँडा दुईजनालाई थेरापी दिनलाई ल्याइरहेका छौँ हामी।
थेरापी चाहिँदैन बहिनी, दुईजना जानुपर्छ क्या त थेरापी। साथी पनि चाहिन्छ।
सो अनि न्यू भ्लग लिएर फेरि पनि हजुरहरूमाझ म उपस्थित भइसकेको छु आज आफ्टर लङ टाइम पछि।
अब चाहिँ दुईजना मात्रै।
अनि आज चाहिँ हामी कुन ठाउँबाट, मैले कुन ठाउँबाट भिडियो स्टार्ट गर्दैछ भन्नु सोच्नु हुँदैछ भने चाहिँ के अरे यो सिकाली मन्दिरबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ अस्तिदेखिकै प्लान हो खासमा चाहिँ चटपटे र चियाबाट सुरुवात गरिरहेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्नुहोस्। र नयाँ साथीहरूले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ अब फर्स्टमा चाहिँ चियाबाट स्टार्ट गर्न चाहन्छौँ। हामी चारजना आजको पिकनिक। हजुर।
उता बाजेहरू पनि देखाऊ, तिमीलाई मात्र।
ए, मलाई मात्रै देखायो भने यसलाई कस्तो पिर परेको, तँलाई देखाइहाल्छु नि।
उता भाइहरू देखाऊ।
यहाँ चन्द्रकलाले मैले मात्र उयो गर्यो भनेर रिसाएर उता देखा कि उता देखा भन्दैछ।
अरे यस्तो पनि खानु हुँदैन।
दिएन त्यसलाई कागलाई।
आएको आएकै गर्छ दियो भने त।
चाहिँ हाम्रो पिकनिक सुरु भइसकेको अवस्था।
This is Sandhya Mukarung's.
ल।
यसले पिरो बनाउँछ, अचारहरू पिरो बनाउँछ।
छैन भने ठिक्क पिरो छैन।
मैले आलुमा पिरै नहालेको। This is Sandhya Mukarung's skills. That one. मेरो चाहिँ स्किल्स भनेको यस्तै खाने मात्रै, खाने मोटाउने।
पाङको स्किल। यो चाहिँ युङनाहाङमा मामपाहाङको स्किल्सलाई
अलिक क्रिस्पी क्रिस्पी बनाऊँ भनेर। त्यहीबाट आफै आफै लाउँदा नि हुन्छ हौ।
चन्द्रकला स्किल्स चाहिँ कुन हो देखाइदिएन।
चन्द्रकला स्किल्स, चन्द्रकला एन्ड नचाङमा स्किल्स is
फाँक हो।
यस्तो वाला, यस्तो होइन भाउजू, यस्तो।
हजुर।
भाउजू नि मिठो पकाउनुहुन्छ नि।
हाम्रो चाहिँ अब यहाँ खाजा टाइम भयो, खाजा टाइम। चन्द्रकला त हेर न कस्तो मलाई तेरो डब्लु फर्काइदिएको हौ। फर्किन।
भाउजू पस्किन्न, लु खानु न। ए, खानु भाउजू, आलु लाउनु। म त पस्केँ है।
खान्छु, सकिगयो भन्छ। खानेकुरा। ल गाइसहरू चाहिँ धमाधम खाजा खाँदैछन्। यहाँ चाहिँ हाम्रो यसो खाजा देखाउने मात्र, अहिले मासतिर गएर बजाइन्छ। मासतिर गएर बजाउनुपर्छ। ल चन्द्रकला, यता हेर त।
म त रुच्दैन, खाँदिनँ।
खान पैसा दिनुपर्छ भनेर हो। अघि मम्मीले पैसा त बोक्न अलिअलि कान्छी, अनि के अरे उयो पनि दिनुपर्छ भन्नुभएको अरे। मैले चाहिँ अनि के भन्छ, ए के मसँग त छैन, 500 मात्र छ मैले बोकेको भनेर त, यसलाई मलाई डराउनुको लागि हेर्नु न बोले सुनाउँछ।
मैले छैन भन्छ त।
छ त कहाँ भन्छु त अनि।
त्यही त, छैन भने छैन भोलि हुन्छ अरे के, छ भन्नुपर्छ अरे।
छ, मसँग पैसा कति छ?
त्यही त, मेरो त त म पनि छैन भन्दिनँ भाउजू, 5 रुपियाँ हुँदा पनि।
फर्स्ट बाइट हेलो।
र त छैन भने छैनै हुन्छ अरे के, छ भन्नुपर्छ अरे भएको कुरा त।
मान्छेले छैन छैन भनेर कति कमाइसकेर घर बनाइसक्यो, छ छ भनेर यहाँनिर यसो यसो गर्दाखेरि सकेको तँलाई थाहा छैन यहाँ।
छैन त छैन भन्छ अनि झन् छैन भएको नि।
ए जाने।
छ छ भनेर मेरो यहाँ अकाउन्टमा 42 रुपियाँ भएको कति भइसक्यो? बिजोग छ बिजोग।
उसको अकाउन्टमा 42 रुपियाँ छ, तेरो अकाउन्टमा कति छ? यसकोमा त फेरि ओइ छ नि। तिम्रोमा है?
65 रुपियाँ।
मेरो अकाउन्टमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मेरो दुईवटा अकाउन्ट त्यो नोबेल ब्याङ्क र एउटा एनआइसी कुन चाहिँ ब्याङ्क मर्ज भएको नि होइन, दुइटामा 2-2 हजार छ, एउटा बनाउँदा 4000 चाहिँ आउँछ है।
मैले त खाता त खोलेको छैन।
ए अनि त्यही पनि तेरो त थैलोमा कति छ भन्न?
थैलोमा त भइहाल्छ नि।
सबभन्दा अहिलेको हामी यति तिन चारजनामा मध्येमा सबभन्दा रिच हाम्रो हुनुहुन्छ चन्द्रकला मुकारुङ।
भाउजू। अनि हेड अफ the फ्यामिलीको हो, अनि हुँदैन अलिक त हुनु पऱ्यो नि। भाउजूलाई डढेको डढेको परेछ फेरि।
ए हुन्छ बहिनी हुन्छ।
भाउजू
यो खा, खाइसक।
एकछिन पख न।
ए थियो नि उयो,
यस्तो बेला खानु हुँदैन। तिमी पनि हिजो उहाँ पुरा उ भन्दै थियो म चाहिँ
ओ निगार थियो नि हाम्रोमा।
भएको मलाई अहिले खानु मन लागेको।
यस्तो खानु हुँदैन भाउजू झन्।
खाँदिनँ बहिनी।
त्यसलाई झन् औषधि खान्छ कि खान्छ। हाम्रो गीत नबजेर यहाँ हैरान छ डिजे बाबुलाई। डिजे बाबु मेरो गाना चलाँदै। ल हाम्रो चाहिँ अवस्था अहिले यस्तो भइरहेको छ। खान्ती पिन्ती फिनिस्ड। चन्द्रकला आफ्नै धुनमा व्यस्त, युङ्नु मामपाङ आफ्नै धुनमा व्यस्त,
आनन्द भएको।
पपी पनि आइरहेको छ अहिले त यहाँ। ओइ
हेलो नजाऊ है, त्यहाँ आइरहेको छ त्यहाँ पछि।
चन्द्रकला, तेरो साथी आइरहेछ त उता।
म त यस्तो फेरि छुदिनँ है।
किन है, किन भन्न
सुङ्चा।
साने सुङसाने म छुदिनँ है पुङ्साने।
देन म ल।
म धमिनी हो नि त।
के ला ठ्याक्कै यहाँ त अलिक बोल्नु हुँदैन त्यस्तो त।
सरी बहिनी।
ओइ पुन्टु, हेलो पुन्टे, तिम्रो नाम पुन्टे हो? गयो यस्तो घाममा।
दाजु उता।
सकेको छैन।
के गरेको चाकाली? चन्द्रकला चाहिँ घरमा सुत्नु नपाएर सिकालीमा सुतिरहेछ आएर यहाँ यस्तो।
तिम्रो र म सिकालीमा छौँ भनेको के, नत्र आउँछौ कि भनेको।
हामी चाहिँ छैनौँ, युङ्नु र म मात्रै अरे। ए वा, सिकाली मन्दिरदेखि लिएर आज यस्तो छ यहाँ चाहिँ पुरा टिकटक सिकटक
चाम्रे पनि राखिरहेको, चाम्रे पनि राखिदिइरहेको छु मैले है। पानी लिएर आऊ त आउँदा।
यस्तो दामी ठाउँ छ। हामी चाहिँ यो रुखको ठ्याक्क कपुरको रुखको मुनि अनि चटक्क यसरी हामी चारजना। चन्द्रकलाको चाहिँ हस्पिटल Suभाष मेडिकल डक्टरलाई भेट्न जानुपर्ने थियो, जानु नपरेको कारणले गर्दा हामी मक्ख परेका छौँ।
सिकालीमा डक्टर
हामी सिकालीमा डक्टर भेटिरहेको छौँ, डाक्टर सन्ध्या, डाक्टर नुचु, डाक्टर युङ्नु, पेसेन्ट चन्द्रकला।
होइन,
उहाँ चाहिँ सुतिरहनु भएको छ।
ल्यापटप खोलिहाल्यो।
हामी चाहिँ पर टिकटक हेर्नु पर यस्तो पो हुनुपर्छ त साथीभाइहरू देख्न सक्नु, पर आन्टीहरू रमाइलो गर्नुहुँदैछ।
बहिनी हो कि
यता तिजको अझै मेरो सबै सेतो सक्छ होला। तिजको यस्तो भइरहेछ अनि रमाइलो छ। हामी चाहिँ जिन्दगी अहिले चट्ट लगाएर अहिले शीतल वातावरण यहाँ चाहिँ एकदम आनन्द छ। यस्तो हरियो चौरी, उहुहु। आफ्टर तिता मिठा गफ यस्तै भिडियो बनाउन थालेको। कोही माछा जस्तै लडीबडी गरिरहेछन् भने यस्तो छ। म चाहिँ भिडियो बनाउँदैछु। त्यही हो, गाईहरू पनि यतातिर छ। इफ तपाईँहरू यहाँनिर हर्स राइडिङ गर्न चाहनुहुन्छ भने पनि आउनु सक्नुहुन्छ, छ यहाँनिर। टुटु पर टिकटक बनाउनु हुँदैछ आन्टीहरू। वा वा वा, नाइस, एकदम रमाइलो ठाउँ छ।
अचानक पानी परेको अवस्था। उयो एकछिन गीत पज गरिदेऊ न, फेरि अहिले कपिराइट। पानी परेर यस्तो बिजोग भयो हामी।
खै भने मैले फोटै खिच्न पाएन नि खै।
यस्तो म टोइलेटबाट यसरी कुदेर आएर सँगाल्दैछु।
ओ मेरो ल्यापटप भिजो, ल्यापटप भिजो।
ज्याकेट ओढाइदेऊ न ल्यापटप।
सानो
वासरुम गएर आउँदैछ नाच्दै नाच्दै दुईजना चाहिँ। चन्द्रकला चाहिँ फोनमा व्यस्त बोल्दै बोल्दै आउँदैछ, युङ्नु चाहिँ नाच्दै नाच्दै आउँदैछ। गीत चाहिँ कुन गीतमा नाचेको थाहा भएन। मकै बारी दराम दराम हो क्या हो यो त?
ए के रे अर्को हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमे, यसमा के सिङ्गापुर अब पालो, जाने भए जाउँ माया घुमेर आउँ माया, जाने भए जाउँ माया घुमेर,
बुझेको चस्मा कालो।
जाने भए जाऊ माया,
जाने भए जाउँ माया घुमेर आउँ माया।
यत्तिको चाहिँ हुनु पर्यो है।
दिपिका लडी लडी हाँस्छ, त्यहाँ बज्दै थियो नि त।
चन्द्रकला पनि जान,
जाने भए जाउँ माया गरेको हाँस्छ दिपिका मरी मरी।
जाने भए जाऊ माया। मकैबारी दराम दराम।
मकैबारी दराङ हाम्रो नामजुङले गर्छ त, मकैबारी दराङ दराङ गर्दै।
पानी परेर अलपत्र परेका यी तीन बालिकाहरूलाई उद्धार चाहिएको छ।
सबभन्दा उद्धार चाहिएको चाहिँ तरिका चाहिँ मै माथि चढ्नु भने
तपाईँहरू आइदिनु होला उद्धार गर्नलाई यी तीन बालिकाहरूलाई।
म पनि यहाँमाथि चढ्यो भने हेलिकप्टर आउँछ कि आर्मीको, मलाई नि उतार्ने। आमा अस्ति त है मान्छेको भाग्य छ भने बाँच्छ त्यो
तर त्यो त कसरी उसको त्यो वाइफ कसरी त्यो माथि उयो गर्यो के, स्ट्रगल गर्यो होला, त्यो माथि कसरी चढ्यो होला ऊ।
बुढाले चढायो, त्यो गाउँतिरको मान्छेले डोको पनि झुन्डाइरहेको।
जाने भए जाऊ माया घुमेर आऊ माया।
त्यो शब्द चाहिँ त्यस्तोहरू कसरी आउँछ होला है?
पानी त यो कुन खालको पानी पर्यो?
हातमा सुनको बालो, गुचीको चस्मा कालो।
किन गुची नै महँगो भनेर गुची भनेको कि के?
त्यहाँ मिल्ने भयो नि त नि, ऱ्याल्छ नि। अनि
गाइज तपाईँहरूको गीत चाहिँ हामीलाई मन परिरहेको छ, जसले सुनिरहनु भएको छ भनेदेखि।
अनि के अरे त्यो पहिला ऊहरू सिसन बानियाकै साथीहरू थियो नि, अलिक खुइलेवालाहरू, उनीहरूले हेरेर त उयो गरेको रियाक्ट गरेको थियो कि यस्तो हाँसेको होइन त दुइटा, मतलब यस्तो नागिनवाला कि यस्तो यस्तो गरेको थियो नि त, कसरी कन्भिन्स भयो होला कि यो गर्नुलाई चाहिँ भनेर।
तेरे मेरे दुश्मनों को यसो मेरे दुश्मनों को नहीं छोड़ूंगी।
अहिले त उयो देखेको छौ, चम्चा यहाँनिर यस्तोमा बनाएर होइन मिलाएर एउटा केटीले बनाउँछ त, यस्तो नागिन भएको
कागले बोलाउँछ जान किन जानु, कागले बोलाउँछ।
क्या यस्तो फेस बनाउँछ तिनीहरूको त भिडियो हेरेर होइन।
म त हेर्छु त, हाम्रो मम्मीलाई मन पराउँछ।
हो त ट्विन्सवाला ऊ छैन गङ्गा जमुना।
गङ्गा जमुनी, गङ्गी जमुनी छ नि उतातिरको।
अनि त्यो कहिले नि त्यो हाँसेको थिएन नि त भिडियो बनाउने मान्छे।
कागले बोलाउँछ जान किन जानु।
ऊ गीत गाएको हिमाल चुली ए पल्लोपट्टि भन्ने गीत छ नि, हो त हिमाल को पल्लोपट्टि उयो फट्याङ्ग्राले खोल्नु, उसले नि हाँसै रोक्नु नसकेर हाँसेको छ क्या। अनि सबले कमेन्ट गर्छ त्यसमा, यो भिडियो बनाउने दाइलाई चाहिँ हाँस उठ्दैन कि क्या हो भनेर। गङ्गी तैँले हँसाइछ, कस्तो उनीहरू इनोसेन्ट छ। अनि त्यो पालामा गाउन दिएन भनेर रोएर एकचोटि त
नाच्नु दिएन भनेर कस्तो गर्छ नि।
आइरहेछ म गर्छु।
ओ my God, अब चाहिँ पानी रोकिन लाग्यो है गाइज।
अनि जमुनी र त्यो दाइले क्या उसलाई प्र्याङ्क गरेको थियो क्या, ऊ गङ्गीले उता त्यहीँनिर हुन्छ होइन, उसको रियाक्ट हेर्नुलाई, रियाक्सन हेर्नुलाई त।
वाउ, बाख्रा खेदेर कुदेर खुट्टा दुखेछ, रुँदै ठ्यास गङ्गी
अनि किन कुद्नु लाग्यो भन्ने भन्छ होइन। अनि जमिनी चाहिँ अब विदेश भएको होला नि त, देवीथानतिर जानु नहुने रहेछ। अनि उसको आमाले चाहिँ के के भन्छ कि, अनि तपाईँले चाहिँ कुरा बुझ्नु दाइले, तपाईँले चाहिँ कुरा बुझ्नु भएन कि देवीथानतिर ऊ जमिनी जानु हुँदैन।
दिदी बहिनीको गफ।
अनि बाख्रा छेक छेक गङ्गी भनेको, अनि त्यो बच्चालाई चाहिँ यत्रो घोचा बोकेर मुने मुने भनेपछि फर्किन्छ त बाख्रा। अनि घोचा लगाएर मुने मुने भन्दै जाँदो रहेछ ऊ। अनि बाख्रा भागेको भागेको तलबाट कुदेर त्यो भिडियो हेर्नु भएको छैन? पुरा उसले चाहिँ यत्रो डन्डा बोकेर
अझ मामपाका पनि के के पनि भन्छ नि।
यति हाँसो भइरहेको थियो क्या।
किन कुद्नु लाग्यो यो जमुनी चाहिँ भनेर तपाईँले कुरा बुझ्नु भएन क्या। कम्ता हाँसु।
दिदी चाहिँ यसरी छाताले पानी गर्ने, बहिनी त गफ लगाइदिने, दिदी त हाँस्ने,
भाउजू यता सेन्टी भएर साथी हाम्रो दाजुको यादमा बोलेर भर्खर बोलेर झन् बेसी याद आयो कि भाउजू।
भाउजू फेरि यता सेन्टी भएर सुन्ने।
तिम्रो यादमा कल्पी कल्पी छेउ
अझ त्यो उमा होइन होइन, ओइ ओइ ओइ, अझ त्यो यो रुखमा यस्तो यस्तो गरेर क्या, खुट्टा यस्तो राखेर टाउको यस्तो गरेर हो क्या।
सिरानीको कस्तो गीत लाग्यो। छेउ हिजो सिरानीको होइन भाउजू फेर्दै भले बास बिहानीको।
भले बस। आमा कलाकारै कलाकार छ यार मेरो टिम त, पोका पारेको नि त्यो।
खतरा भएछ। ल्यापटपमा पानी कस्तो पानी परेको थाहा भएन, भरे पटाएर पानी
मेरो गाइजहरू यसरी हेर्नुहोस्, पानी परेर अलपत्र पर्यो, के गर्नु।
है उयो भएको
ल अब दुईजनाको चाहिँ फोटो खिचिदिनको लागि मैले यतातिर चौरतिर लाँदैछु। अनि भने नुचु चाहिँ माथि हाम्रो ब्याग हेर्दै हुनुहुन्छ। नुचुले चाहिँ उहाँलाई चाहिँ अब फोटोमा खासै इन्ट्रेस्ट छैन रहेछ, त्यो एक दुईवटा त खिच्नै पर्थ्यो भनेको पनि खासै टेरिनन्। यस्तो छ है, वा यस्तो पनि सर्पा त हुँदैन होला, के हुन्छ है? ल ल ल ल ल ल ल ल ल। यसरी हामी चाहिँ गइरहेको छौँ फोटो खिच्नको लागि। अनि अब मेरो त फोटो खासै कसैले खिचिदिने मान्छे पनि खासै को त, अब कसले खिचिदिन्छ थाहा छैन, युङ्नुले नै खिचिदिन्छ होला। चन्द्रकलाले त अब सम्झिने पानी छम्किने गर्छ होला, त्योभन्दा बरु युङ्नुले त अलिकति फोटोहरू त खिच्छ उसले, उसको थाहा छ मलाई, किनभने अस्ति नै हामी गोदावरी जाँदाखेरि उसले पनि खिचिदिएको थियो मेरो। सो यस्तै छ। यता यहाँनिर खिच्ने होला नि युङ, यहाँ देख्छ होइन? उता त के ओए खोला जाने हो र हामी। खोला त कालो पो रहेछ।
सिकाली
सिकाली पिकनिक स्पट। माथि चाहिँ नुचुले हाम्रो सामान पर्खेर बसिरहेछन्।
पहिला पहिला टनेल थिएन, अहिले पुरै भएको।
कस्तो लागिरहेछ आज हाम्रो घुमघाम
मलाई त आनन्द, म त अस्तिदेखि आउनु सोचिरहेको थिएँ, एक्लै भए पनि आउँछु भनेर।
चन्द्रकला? एक्लै चाहिँ नआउ न हौ, यसो भन न हामीलाई होइन।
तर गाउँ ए यस्तो पहाडतिर नै जन्मेर हुर्केरलाई खासै ठिकै यस्तै पहाडहरू जस्तो गाउँहरू जस्तो।
यस्तै खुल्ला खुल्ला मनपर्छ।
अनि तँलाई चाहिँ कस्तो मनमा आनन्द भइरहेछ कि छैन?
र त राम्रो लाग्यो भनेको ठिकै।
ए ठिकै ठिक ठिकै दामी लाग्यो।
भाउजू
यहाँ यो ठाउँ चाहिँ पहिला म यहाँ माथिसम्म चाहिँ आएको थिएँ, तर यहाँ तलसम्म चाहिँ आएको थिइनँ। यो ठाउँलाई सिकाली भन्छ भने थाहा थिएन मलाई, बल्ल आज थाहा भयो। त हाम्रो युङ्नुले थाहा दिनुभयो र thank you भन्नुपर्छ हाम्रो युङ्नुलाई।
उयो बारीको त्यो त प्लाटिङ गरेको भाउजू घर जग्गा बेच्नुलाई के त्यो मिजाहरू
ऊ रहेछ के पो
पुरै प्लटिङ।
प्लटिङ गरेको क्या,
उयो बनाएको रहेछ नि।
4 आना 2 या 3 आना जग्गा त्यो प्लट गरेको ठ्याक्क ठ्याक्क ठ्याक्क।
ऊ 4 आनामा घर हुन्छ, ऊ त एक एक कोठाको एउटा एउटा घर होला है बनाएको।
हुँदैन त नि। अँ अँ
त्यो घर पनि कति राम्रो थियो, झिँगाटी लगाएको,
यो सानो
यो सानो पुन्टु रे
झिँगाटी लगाएको अरे के
झिङ्गाटी घर। नन्द र भाउजूको गफ।
बढ्दै जान्छ। कालोले लास्टै झन् बिगार्छ कपाल।
कालोलाई छोटो काटिदिने क्या।
नन्द र भाउजू गीतमा नाचिहाल न यति बेला। ए गीत नबज न कान्छी, कपिराइट लाग्छ।
घर यहाँ टिकटक बनाउनु लागेको छ न।
बना बना टिकटक
त्यही त भाउजूको
यता गीत पनि
टिकटक बनाउँदैछु।
त्यस्तैहरू म त भिडियो त्यस्तै टिकटकमा लाउनु।
फोटोसुट भिडियो सुट भएपछि चाहिँ गाइजहरू यसरी उकालो लागिरहेका छन्। अब यहाँनिर यसो ढ्याप्लाक्क ढ्याप्प या सुतेर यसो उठेको भिडियो बनाउनु दामी हुन्थ्यो स्लो मोसनमा। गाइजहरू के गर्नु,
कहाँ जानु? मलाई नदेखाउ न हौ, मलाई नदेखाउ।
तै त हो आजको मेन उयो त, मेन फोकस मेन क्यारेक्टर भनेको तै हो। तँलाई नदेखाएर कसलाई चाहिँ देखाउनु त हो, हामीले तेरै लागि भनेर यहाँसम्म आएको है।
हो, नाम चाहिँ मेरो।
हो पो त।
ओह्राउँदै आउँदैछ त्यो पनि हिँड्नु यता। हाम्रो चाहिँ यो के भन्छ फोटोसोटो खिचेर आएपछिको ड्रागन फ्रुट खानुपर्ने हुन्छ। सो खाँदैछौँ, काट्दैछ। उसलाई देऊ न पहिला, माइती सापलाई।
अलिअलि खानु हुने दाजु खोइ त्यो उ त्यो बच्चा ल्याउनु त, त्यो बच्चा उ त्यो पाइन्छ है।
टाटा लगा भन्छन्।
यसो गरेर गरौँ न त्यसमा अनि टिपौँ है।
अँ।
घाम लाग्यो।
जन्म जन्म तिमीसँग बाँचौँला।
यहाँ तल सार्ने हो। यहाँ तल। म्याट उ त्यहाँ।
माथि गएर उयो लिएर आउनुपर्छ। तिमी र म खानु खानु भाइ। ठोस पदार्थ पनि फेरि धेरै छ।
यो त धेरै भइसक्यो झन् मलाई।
हजुरहरूलाई हाम्रो छाताले खिचो।
के हुँदैन, छाताले जानी जाने हाने होइन लाग्यो।
आउनु यहाँ।
ड्रागन फ्रुट।
आउनु यता यता निकाल्दैछ।
फेरि ल। कलेजमा नाचेको याद आयो क्या? कलेजमा नाचेको याद आयो क्या? ए हो। अहिले बुझाउ न। मोहनी गाउँलेको बोलीले, मोहनी गाउँलेको बोलीले, जाडा खोला छहराको गीतले। दर्शक महानुभावहरू आइसक्नु भएको छ। म चाहिँ यहाँ चाहिँ भिडियो बनाउँदैछु। उहाँहरू चाहिँ अब सबैजना यहाँ रमाइलो गरिरहनु भएको छ। रमाइलो गर्दा गर्दै मेरो टिम पनि त रमाइलोमा जोइन भएर यो रुख छ, यो रुखको वरिपरि चाहिँ सबैजना बसेर रमाइलो हुँदो रहेछ। यतिको त हुनु परिहाल्यो नि हो। सो गाइस, हामी चाहिँ अब यहाँबाट हिँडेको, यसरी झोलासोला बोकिदिएको अनि चल्दिएको, फोटोसोटो खिचेको यहाँ गाइजहरूको, अनि रमाइलो भयो। अर्को ग्रुप दिदीहरूसँग यहाँ दुईजना त युङ्नु र नुचु त डान्स पनि हान्नु, चन्द्रकलालाई डान्स हान्नु भनेको सुत्यो। के हो त्यसो कान्छी? उयो पर चाहिँ उयोको बोट रहेछ, ऊ पर घङ्गेरुको बोट जानुहुन्थ्यो अब। हाँ
अहिले घङ्गेरु फल्नु त हामी त पहिले पहिले
घङ्गेरु फल्ने सिजनै होला नि त अहिले। अब यहाँबाट हामी चाहिँ कसरी जान्छौँ भने, कसरी जान्छौँ, म र
डाइरेक्ट
माइला राई चाहिँ एउटामा जान्छौँ।
सबैजना डाइरेक्ट जाने कि कता बस?
अब नखेपट हुँदै जाने, अनि चन्द्रकला, अनि त्यसपछि युङ्नाहाङमा, अनि भाइ चाहिँ राइडर नम्बर 2 भाइकोमा जान्छ, हामी चाहिँ यता जान्छौँ दुईजना।
यस्तै छ जिन्दगानी, माछ पानी। आज रमाइलो भयो, आजको दिन एकदम फ्रेस फ्रेस भयो, रमाइलो भयो हामीलाई।
सन्जय अनि ऊ त न हात्ती ऊ भैँसेपाटीबाट त एकजनाले पठाउ गर्नुपर्छ होला होइन, नत्र भने चेकिङ हुन्छ फेरि।
अनि त्यही हो। अँ त्यहाँबाट जसले भए पनि पठाउ गर्दा हुन्छ एकजनाले। अनि छट लाएर यस्तै छ, रमाइलो भयो कान्छी तँलाई हो है।
ऊ त हाम्रो अन्डा पनि
बहिनीले अन्डा बिर्सिनु भयो।
अन्डा चाहिँ जम्मा तिनवटा छ, म त खाँदिनँ, खायो भने लोकल अन्डा को कसले खाने।
अन्डा कि अन्डा।
यस्तो राम्रो
अन्डा थियो यहाँनिर राखेको थियौँ, भरे यो भरे नुचुले खान्छ घरमा लगेर लोकल अन्डा।
एउटा चटपटी बनाइदिनु न त, मिठो ल
हामीले चाहिँ यहाँ राखेको थियौँ। अब जाने हामी यहाँबाट।
बनाइदिनुहोस् त।
सरर
ये स्कुटी पे डालिए,
ए अँ कस्तो अरे,
स्कुटी पे डालिए।
यत्तिको चाहिँ हुनु पर्यो है, कडक यत्तिको चाहिँ दिनु पर्यो कडक। अब हामी जाँदैछौँ,
जुन कुरा चाहिँ नबोल्नु पर्ने त्यो कुरा चाहिँ आउँछ होइन।
जानुपर्छ। त्यो पर गुम्बा भएको ठाउँको नाम क्या?
किर्तिपुर त्यहाँनिर त्यो ऊ चोभार, चोभारभन्दा माथि चोभार, अनि त्यो बन्दरगाह उता मुनि चाहिँ त्यो बन्दरगाह।
किर्तिपुरको के के अरे, के भन्छ? अँ चोबार, कस्तो चोबार भन्नु न। अँ उसलाई सब थाहा हुन्छ अनि फेरि हामी हेरेर हेरेर सर्च गरी गरी हेर्छ
म त जानु नपाइने ठाउँ त खोजी खोजी गुगल अर्थबाट नै यसो हेर्नु चित्त बुझ्छ।
है।
म सबै घुमिसकेको छु नेपालको।
ओके let's go. हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ अब टर्निङ पोइन्ट चाहिँ नखीपोट, त्यसपछिबाट घर। Let's go. So guys, हामी चाहिँ यहाँबाट यसरी त बोक्नु खासै नमिल्ने हो, तैपनि अब परिस्थितिले गर्दाखेरि बोक्नु पर्ने हुन्छ। कथाले मागेपछि हुन्छ, जे हुन्छ हुन्छ, मजाले पचाउँछ, जे आउँछ मजाले पचाउँछ भन्दै हामी चाहिँ लाग्यो अब चट्ट लगाएर यस्तो र आनन्दमय ठाउँमा, रमणीय ठाउँमा रमाइलो गरेर चल्दैको चल्दैको। सरर सरर भन्ने के छ नि?
सिँढी नै छुट्टा हौ कस्तो।
कस्तो आनन्द मिठो हावा लागेको। तर यतातिर चाहिँ कस्तो मजा मजाको रिजोर्टहरू बनाएको छ है। माइला राईले राइड गरेको मेरो फर्स्ट राइड हो।
मेरो सौभाग्य हो हाम्रो भ्लगर जहिले पनि चढाएर कुदाउन पाइरहेकोमा।
धन्यवाद धन्यवाद।
यो अपर्च्युनिटीको लागि।
हाम्रो यो
सबैलाई
यो एरियामा यहाँ इनड्राइभ गर्नलाई रोकिरहेका छौँ। पानीले गर्दाको बिजोक हेर्न सक्नुहुन्छ हाम्रो यहाँ। नुचु, चन्द्रकला, युङ्नु। पानी पर्यो सरर भिज्यो नखीपोट सहर। ल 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 ल।
हो खुट्टा त कति देखाएर भिजे हो यति त उ
है अँ
यस्तो बेला ठुलो लट्ठी थाहा छ। के के खाने भन्नु?
पाइयो। कस्तो लाग्यो कम्प्लिमेन्ट्री?
सुँगुरको परिकारमा अरू बेला चाहिँ खुट्टा बनाइदिन्छ कि सुँगुरको मोमो पाउँछ होला होइन? पाउँछ।